भनिसकेँ।
आजबाट
उनीहरूको दफामा लोकतान्त्रिक बोलाएर सुनेर बस्छ नि, बोल्न नदिने।
अर्को एउटा चिज बाँकी थियो, मैले भने राजनीतिक दलले प्रतिबद्धता गरेका छन् भने राजनीतिक दलसँग चाहिँ स्पष्ट भएको छ। राजनीतिक दलसँग हामी क्रान्तिकारी दलको नीतिगत समूह हुन्छ नि, त्यो हुनुपर्ने भनेर त्यसको एउटा बैठक बाँकी छ। एउटा बैठक बसिसकेको छ, उहाँहरूको मोबिलाइजेसनको एउटा गर्नु।
हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ। हदम्याद कति राख्ने भन्ने विषय उठेको छ।
यस्तै त्यसको व्याख्या त चाहियो भने यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था चाहिँ निजी संस्था पर्ने हो कि होइन भन्ने छलफल भयो है।
भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा मन्त्री, नेता, प्रशासक र ठुला उद्योगी व्यापारी बीच अवैध गठबन्धनको कारण भ्रष्टाचार बढेको भनेपछि निजी क्षेत्रलाई त छुनै पर्यो, सेटिङै छ त यहाँ। अब यो 54 55 साल यतादेखि सुनकाण्ड आएको, पञ्चायतकालमा पनि सुनकाण्ड सुनबुढा नै थियो है। त्यसपछि सुनकाण्ड 54-55 सालमा पनि भएकै हो र त्यस बेला पनि सेटिङबाटै अहिले पनि सुनकाण्ड सुन तस्करको कुरा छ भनेपछि त पञ्चायत र अहिलेमा फरकै छैन भ्रष्टाचारको विषय। अब यो भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा अब कवि शिरोमणि लेखनाथ पौडेलको पालामा पनि उहाँले एउटा कविता लेख्नु भएको छ, जो जो मिल्छ सुप्लुक्क निल्छ, कहिले खाई अघाउन त्यो। हेर्नुहोस्, अहिलेसम्म अघाएको छैन, के भयो यो बहुदल गणतन्त्रमा? त्यसकारण सभापतिज्यू एकदमै इनर्जेटिक हुनुहुन्छ, ड्याङडुङ्गै केही गर्नुपर्छ सभापतिज्यू भ्रष्टाचार यो निवारण गर्ने हो भने। र तीन थरीले भ्रष्टाचार हुन्छ अरे। एउटा, कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घुँडा पूर्ण रूपले खुम्चाएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो, गाईले पोखरीमा दुई खुट्टा डुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तीन, भैँसीले पोखरीमा पुरै शरीर डुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको। हेर्नुहोस्। अनि तेस्रो थरी वाइट, यो अब तेस्रो थरीकोमा वाइट बडी, सेरा, तेरामक्स, स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल, पोखरा भैरव अन्तर्राष्ट्रिय विमानस्थल, डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको, सहकारी ठगी, यी सबै यो तीन थरीमा कहाँ कहाँ पर्यो सभापतिज्यू? त्यसकारण हामीले यो विधेयकलाई बनाउने नै हो भने अब को को सेटिङमा भइरहेको छ त्यसलाई रोक्ने गरी बनाऊ। र अर्थशास्त्री अमर्त्य सेनले भन्नुभएको रहेछ, आर्थिक विषमता भए विद्रोह हुन्छ। हेर्नुहोस्, त्यसकारण यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो। 24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। र अर्को अर्थशास्त्री र समाजशास्त्री गुनार माइरदालले भन्नुभयो, पुराना भ्रष्टाचारीलाई नयाँ भ्रष्टाचारीले दण्ड के जस्तो गर्छ अरे। अहिले त्यही भइरहेको होइन सभापतिज्यू? त्यसकारण यो विषय पनि सोचौँ। र त्यसपछि अब अख्तियारकै एक सहसचिवले उति बेलै भन्नुभयो, भ्रष्टाचार कतै देखिँदैन तर व्याप्त भएको छ। हेर्नुहोस्, देखिँदैन तर व्याप्त छ भनेपछि कसरी लुक्यो यो, यसलाई पनि सोचौँ। र अब मैले अगाडि पनि अलिकति राखेको थिएँ, एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भयो भनेर बोल्नुभयो। अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय, यो पहिले पनि भयो, अहिले पनि हो। त्यसकारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आधा नियन्त्रण हुन्छ भनेपछि आधा त त्यही भित्र रहेछ त।
यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो भ्रष्टाचार। सभापतिज्यू, धन्यवाद।
मान्य सभापति महोदय, समयका लागि धन्यवाद। मैले धेरै कुरा निवेदन गर्नु छैन। म केही दिनदेखि लगातार यो गरिमामय सम्मानित समितिको बैठकमा उपस्थित भएको छु र मान्य सदस्यहरूका अत्यन्त महत्त्वपूर्ण विचारहरू गम्भीरतापूर्वक मैले सुन्ने अवसर प्राप्त गरेको छु। यो सम्मानित समितिमा अत्यन्त गम्भीर, गहनतम र महत्त्वपूर्ण विमर्शहरू, छलफलहरू, विचारहरूको प्रस्तुति भएको छ भन्ने पनि मलाई लागिरहेको छ। मेरो निवेदन के मात्रै छ भने यो प्रस्तावित विधेयकमा सरकारले विधेयक प्रस्तुत गर्यो। सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा, सभामा यसका बारेमा छलफल भयो। राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर मान्य सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ। र पछिल्ला दिनहरूमा यसमा संशोधनकर्ता मान्यजीहरूले पनि धारणाहरू राखिसक्नु भएपछि मलाई के लाग्छ भने विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ। हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। यो स्वार्थ बाझिएको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेको छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि अब धेरै छलफल भइसकेको हुनाले सम्मानित समितिले पहिचान भएका विषयमा केन्द्रित भएर दफावार छलफलमा यी विषयहरूमा निष्कर्षमा चाँडोभन्दा चाँडो पुगिदिँदाखेरि उचित हुन्छ भन्ने मेरो आग्रह भएको हुनाले अब यो गरिमामय सदनको समितिको क्षेत्राधिकारको विषय हो, के निर्णय गर्ने भन्ने बारेमा हजुरहरूले छलफल गर्ने क्रममा सरकारले आफ्नो धारणा राख्ला, सरकारले आफ्ना विषयहरू राख्ला, तर अन्तिम निर्णय गर्ने अधिकार भनेको समितिलाई हो। त्यसो भएको हुनाले समितिले चाँडोभन्दा चाँडो यो बारेमा यी पहिचान भएका विषयहरूलाई अगाडि राखेर चाँडै दफावार छलफल गरेर यसलाई चाहिँ त निष्कर्षमा पुर्याइदिनुपर्छ भन्ने मेरो आग्रह छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउँ। आजका लागि मैले यति निवेदन गरेँ। दफावार छलफलमा प्रवेश गरिसकेपछि दफा दफामा यी पहिचान भएका विषय र दफा दफामा हुने छलफलमा सरकारको धारणा चाहिँ त सरकारले राख्नेछ, म यो पनि आग्रह गर्न चाहन्छु।
यस्तै त्यसको व्याख्या त चाहियो नि, यस्तै प्रकृतिका अन्य समिति संस्था चाहिँ निजी संस्था पर्ने हो कि होइन भन्ने छलफल भयो है। आएको छैन नि त्यहाँ। हस्, म एउटै पेजमा बसौँ भनेर लस्ट हुनु भएन।
हुन्छ, म अब चाहिँ घमा गएँ, राष्ट्र सेवकमा गएँ।
यहाँभित्र पनि छलफलको विषय थुप्रै छ होइन?
छ।
छलफल त यो जस्तो भनौँ ऋण वा अनुदान र सञ्चालित वा जमानत
आंशिक स्वामित्व नै छ नि, आंशिक स्वामित्वकै कुरा छ नि।
हुन्छ, तर अब यसमा यो चाहिँ अहिले थाकिदिनु भयो, अरू अगाडि
होइन, के भने 1-2% मात्र भएका संस्थाहरू पनि छन् नि त, त्यसलाई के गर्ने?
त्यसलाई के गर्ने?
एकदम जटिल छ,
अनुदान त अनुदान।
एकदम जटिल छ।
हुन्छ हजुर, म घमा गएँ। राष्ट्रसेवक। राष्ट्रसेवक भन्नाले देहायको व्यक्ति सम्झनुपर्छ। एक, संविधान, अन्य प्रचलित कानुन वा सम्बन्धित निकाय वा अधिकारीको निर्णय वा
मान्यज्यू, तपाईँहरूले चाहिँ स्थानीय तहको निर्वाचनमा, उपनिर्वाचनमा चाहिँ सहभागी हुने निर्णय भएको छ, त्यो बारेमा अलिकति के?
सब कमिटी नभइकन त बन्नै सक्दैन। हाम्रो मान्छे यो पब्लिक विकल्प एकदम ठुलो कुरा हो। विकल्प त हामीले अर्को एउटा चिज बाँकी थियो, मैले पनि राजनीतिक दल समितिहरूको राजनीतिक दल समितिहरूले चाहिँ स्पष्ट पार्नु राजनीतिक दल समितिहरूले हरेक राजनीतिक दलको यो विकल्प समूह हुन्छ नि, त्यो हुनुपर्ने भनेर त्यसको एउटा बैठक बाँकी थियो। एउटा बैठक बसिसकेको छ, उहाँहरूको मोबिलाइजेसनको एउटा गर्नु म लागत भन्छु। हस्, यताबाट पर्दैन छ।
सभापतिज्यू,
हजुर,
यो जुन आज स्थानीय उपनिर्वाचनमा तपाईँहरू सहभागी हुने भन्ने कुरा आएको छ, खास के हो यो? अब स्थानीय तह निर्वाचनमा पनि तपाईँहरू चाहिँ भाग लिँदै हुनुहुन्छ अब?
राजनीतिक दल भाग नलिने भन्ने कुरै छैन, कुन ढङ्गले भनेर हामीले छलफल भएको छ, कुन ढङ्गले अब छलफल गर्दैछौँ हामीले।
हजुर, कुन ढङ्गले भाग लिनुहुन्छ?
अब कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी है त। हस्।
हस् हस्।
कति 10 सेकेन्ड।